छैन, गाई खाने मलाई थाहा छैन। ए एउटा चुरोट छल्काएर स्वत बिदा गरे, तिनवटीलाई तिनवटा काम रोजिहालेँ मैले। जेठी घर धान्ने माइली
माइली सन्तान बढाउने कान्छी क्याम्पस पढाउने, जेठी घर धान्ने काली सन्तान बढाउने कान्छी क्याम्पस पढाउने।
जेठी घर धान्ने माइली जेठी घर धान्ने माइली सन्तान बढाउने छे क्याम्पस पढाउने। ए जब उनको मेरो बिचमा कुरा चल्दै थियो, त्यहाँ आएर एउटा केटो गिटार बजाइदियो। जब उनलाई देखेपछि उनी त्यतै लागिन्। ए माया लाउने मैले ताल पानी त्यही डाकाले देख्यो आँखाले, माया लाउने मैले ताल पार्यो त्यही डाकाले देख्यो नै आँखाले। कस्तो जानी नजानी मैले गीत गाएँ, तपाईँहरूलाई कस्तो लाग्यो? मैले अलिकति हाम्रा नेताहरूको पनि क्यारिकेचर गरेको छु, म यहाँबाट निस्किन्छु है त।
हेर्नु, त्यता होइन, यता हेर्नु। म के भन्छु भन्दाखेरि म जे भन्छु त्यो गर्छु। म डेमोक्रेसी प्रिन्सिपलबाट एक इन्ची पनि तलमाथि हुँदिनँ, तर आफ्नो व्यक्तिगत जडान कहिले पनि छोड्दिनँ। धन्यवाद।
हामी 21औं शताब्दीमा नेपाली जनताले महान बलिदानबाट ल्याएको यो गणतन्त्रलाई अहिले पनि केही पक्षले यसलाई फेरि पुरानै ढङ्गबाट लाने विचार गरेका छन्। हामीले खैनामा सुताएकोलाई फेरि बिउजाउँदैछन्। हामी सयौँ शहीदहरू भएर हामीले कतिपटक युद्ध गरेर यहाँसम्म आयौँ। यो तर्फ बसेर मोज गर्ने बेलामा हाम्रो खुट्टा तानिया छन्, मलाई चित्त बुझेको छैन।
अब तपाईँले के बोलाएको के बोल्नु? अब
धन्यवाद साथीहरू, कोही हुनुहुन्छ भने आउनुहोस्, रमाइलो गरौँ।